गरी भानुभक्तले भनेको कुरा यो रामायणमा के भनेको छ, यो आत्मालाई चिन्नका लागि सबैभन्दा पहिला वेदको वचनलाई मान्नु पर्यो, गुरुको वचनलाई पनि मान्नु पर्यो, दुइटै पथ्य वचन। त्यसैले ए आत्मा कन चिन्नुपर्छ गुरुका वेदका वचनले गरी आत्मालाई चिन्यौ दिनु त्यो मोक्ष भो त्यसो गरी। आत्मालाई चिन्यो भने सकिएन गुरु, अन्त के गर्नु छ, के गर्नु छ र? गरेका चिज पनि त लानु पाइने होइन मर्दा। त्यसैले आत्मालाई चिन्यो भने सुख हो। आत्मालाई चिनिएन अरूको कुरा लौ फलानु चाहिँ यस्तो भो रे भनेर त्यतापट्टिको दाह लिएर त भने हामीलाई दुःख भयो। त्यो केही पनि सम्झेन भने त सुखै त छ नि, छैन? खान पाउने पाएकै छ, लाउनु पाएकै छ, त्यो त्यसको जस्तो मात्रै नभए हो, त्यसको जस्तो हामी हुन सक्दैनौँ, त्यो फलानीको जस्तो चाहिँ हुन सकिन्न। किनकि हामी जस्तो, म जस्तो, म एउटा मात्रै बनाइदिएँ ईश्वरले, हजुर जस्तो हजुरलाई मात्रै बनाएको हो नि त, अनि ऊ जस्तो हुन सकिन्छ र? ऊ जस्तो चाहिँ हुन सकिन्न। त्यसैले त्यस्ता कुरा बताइएको छ त्यहाँ। के त भन्दा भगवान रामका चरित्रबाट के हुन्छ त भन्दा हाम्रो बुद्धि शुद्धि हुन्छ, कृष्णका चरित्रबाट मनको शुद्धि हुन्छ। मनको शुद्धिका लागि दशम स्कन्ध कृष्ण कथा, रामका कथा चाहिँ बुद्धि शुद्धि गर्नका लागि यो कथा छ। यो चाहिँ ईशानु कथा। मन्वन्तरे ईशानु कथा निरोधो मुक्तिराश्रय। ल ईशानु कथा भनेको यो चाहिँ नवम स्कन्ध। अब निरोध भन्ने आयो, ल हेर्नु है, निरोध भने के हो त? यो कुरा बुझ्नुपर्ने कुरा हो। यहाँ त बुझ्ने कुरा आउँदैन, अरू कुरो कथा कहीँका आउने होइन नि, कथा हाम्रादेखि बाहेक भागवतका कथा अन्त कतैका होइनन्। त्यो फलानालाई भन्ने रहेछ, परीक्षितलाई भन्ने रहेछ, फलानु चिज आएछ भन्न पाइएन। यी कथा यावत कथा जति पनि भागवतमा भए ती सबै हाम्रा भित्रका यतापट्टिका कथा उतापट्टिका फलानुको होइन। यतापट्टिका बुझ्या छ नि त, जतिले बुझाउनेले बुझाउँदैन, पण्डित पनि त्यस्तै, सुनिदिने श्रोता पनि उस्तै, यतापट्टि गयो सबै कुरा। पण्डित पनि यतैपट्टिको, हामीहरू पनि सबै यसरी हेर्नुपर्ने मान्छे हो। मान्छे हेरेको छ उता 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 उतै हेरेर उतै मर्छ, यतापट्टि आउँदै आएन, यता हेरेकै छैन, म कस्तो भनेर कसैले पनि हेरेको छैन, म किन जन्मेँ भनेर यतापट्टि नहेरेको कारणले दुःख पाएको छ। यसैले त भनेको छ उपनिषदमा के भनेको छ, भगवान ब्रह्माजीले के गर्नु पर्यो त भन्दा हामीलाई बनाउने बेलामा हामीलाई चाहिँ मोक्ष नहुने गरी यी आँखा यतापट्टि फर्काएर जडान गरिदिए भए यी आँखाले आत्मालाई देख्थ्यो, आफूलाई चिन्दथ्यो, म को भन्ने थाहा पाउँथ्यो। यतापट्टि छ उतापट्टि हेऱ्यो उतैपट्टि जाने, त्यता जानेर के फाइदा छ र? छ के पनि छैन। त्यसैले हामीलाई भुल गरिदिनु भयो मान्छेका लागि, मान्छेलाई नरकमा पार्नका लागि यतापट्टि इन्द्रियहरू यता फर्काएर जडान गरिदिनु हो। जो कोही विवेकी पुरुष मात्रै गुरुको सहायताले त्यो इन्द्रियलाई नियन्त्रण गरेर अन्तर्मुख गरेपछि ऊ चाहिँ मोक्ष हुन्छ, धीर बन्छ, वीर पुरुष बन्छ, धैर्यशाली बन्छ। नत्र त उतै हेरेको छ, उतै नाचेको छ, उतै रमाएको छ, त्यसै मर्ने हो, यता आउनै पर्दैन, यतापट्टि हेर्नै पर्दैन उसलाई, पर्छ। त्यसैले यहाँ भनेको छ मन्वन्तरे ईशानु कथा निरोधो मुक्तिराश्रय। निरोध भनेको छ यहाँ।
देखिन्छ।
निरोध भने कस्तो हो त भन्दा निरोध भनेको मनको निरोध हो। मनको निरोध, मनको निरोध दशम स्कन्ध सुन्नका लागि मनको निरोध हुनुपर्छ भनेको छ। अब हामी दशम स्कन्धमा त सबै साडी लाएर गाउँभरिका निस्किन्छन् आजकल, भागवतमा यस्तो चलन आएको छ होइन र? मनको निरोध भनेको यो मनले यो आँखाले मान्छे सारा समाजै देख्न भएन, त्यस्तो अवस्थामा पुगेका व्यक्तिले सुन्ने हो भागवत दशम स्कन्ध। त्यो त समाधि भाषामा छ, जसको शरीरमा एउटा वस्त्र छैन, लङ्गौटी ला छैन, शरीरमा लुगै ला छैन, त्यस्ताले बताएको छ भागवत। सामान्य कुरा छ र त्यो? त के आइ नाच्ने कुरा पनि छैन, हाँस्ने कुरा पनि छैन भागवतमा छ र? त्यसैले 16 वर्षका जसको शरीरमा एउटा वस्त्र छैन, लङ्गौटी आदि पनि त्यागेका सुखदेव भगवानले बताएको भागवत हो। त्यसैले यो भागवत कस्तो छ त, त्यो दशम स्कन्ध कस्तो हो त भन्दा निरोध अवस्थामा, जसको निरोध भनेको के हो त भन्दा भगवानको स्मरण जगतको विस्मरण भएको व्यक्तिले मात्रै भागवतको दशम स्कन्ध सुन्न सक्छ, पचाउँछ पनि, नत्र त पच्दैन। लौ कृष्णले त 16,000 लिएर नाचे रे, समाजमा यही त छ नि होइन, बुझाएकै छैन। लौ नाचे रे, लौ न लौ नाचे रे भनेको छ, ऊ पनि नाचेछ, ऊ पनि नाचेछ, नाचेकै हो त यो सामान्य कुरा। यो त योगीका लागि जसको रुखा बोक्रा लगाउनेवाला, जसले अन्नको आहारै नगर्नेवाला, वायुको आहार गर्नेका लागि पनि त यही भागवत हो नि, होइन र? अहिले पनि कति हिमालमा बसेका साधुहरूका लागि पनि यही भागवत त हो, र लालची पण्डितका लागि पनि यही भागवत हो, जसका 3-3 वटी 5-5 वटी श्रीमती छन् उसका लागि पनि यही भागवत हो, जसले सबै कुरा त्यागेर गएर हिमालमा गएर बस्या छ अनादिकालदेखि पनि उसका लागि पनि यही भागवत हो। भनेपछि जसको बुद्धि, जसको कमण्डलु जत्रो छ त्यो यो भागवत त्यत्रो नै छ। कमण्डलु कत्रो लिएर गयो सागरमा, यो सागर हो, कमण्डलु उसले यत्रो सानो लगाएछ भने त्यति नै बताइदिन्छ समाजलाई, त्यही बताइदिन्छ, सासु बुहारीका कथा भनिदिन्छ, त्यही बुझे, त्यसै बुझेर बसे। अब त्यहाँभन्दा बढी अरूले बताउन थाले, योगी महापुरुषले बताउन थाले, एउटै अध्याय, एउटै श्लोक, एउटै श्लोकको पनि एउटा पाउमै एक महिना पनि जान सक्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की। निरोधको अर्थ त्यो। निरोध भने के हो त भन्दा दशम स्कन्धको लक्षण निरोध लक्षण हो। निरोध भनेको जगतको विस्मरण, भगवानको स्मरण, योदेखि बाहेक अरू केही पनि होइन निरोधको लक्षण। त्यो चाहिँ मनमा केही पनि अरू कुरा नआउने व्यक्तिका लागि मात्रै दशम स्कन्ध हो। भनेपछि त हरररर मनमा एकछिनमै यहाँ बस्या बसे कति आइदिन्छ। आज त आएन होला, कहिलेकाहीँ त हुरुरु आउँछ नि त, आउँदैन, अहिले त आएको छैन होला। यहाँबाट म बताउँदैछु आएको छैन, मन बिग्रिएको छैन, अन्त जाने मन पनि लागेको छैन। तर त्यो मनमा हुरुरुरु आउनु भनेको दुःखको कारण हो। त्यसैलाई नै सबैभन्दा नियन्त्रण गर्नुपर्ने कुरा मनै हो। के मन बिग्रिया त्यो पागल व्यक्तिको के अरू त आँखा त हामी जस्तै देख्छ, कान पनि सुन्छ, नाक पनि ठिक छ, जिउ पनि ठिक छ, हिँड्छ पनि, खान्छ पनि, बिग्रिया मनै त हो। त मन किनेर पाइन्छ र? कति करोड पनि पाइँदैन, पाइन्छ? 10-8 करोड खर्च गर्यो, कमाएको छ धन भने पनि मन चाहिँ पाइँदैन नि। अरू चिज पाइन्छ, मुटु हाल्न पनि पाइने भइसक्यो, मृगौला हाल्न पाइन्छ, मन चाहिँ पाइँदैन है। मन चाहिँ हाल्यो भने काहीँ पनि यसो आएको छैन। मन लुकाउनसम्म डाक्टरले सक्छ। के गर्न सक्छ डाक्टरले? के गर्छ? एउटा सुई लगाइदिन्छ, नदुख्ने बनाइदिन सक्ने हो। हाम्रो सुख दुःख पुग्ने भने पनि त्यही मनसम्म हो। त्यहाँ अपरेसन यही बेला हामीले अपरेसन गरे बेलामा पनि त धेरै कुरा याद गर्नुपर्ने कुरा हो। त्यो डाक्टरको विषयमा याद गर्नु पर्दैन, अपरेसन गर्ने मान्छेले याद गर्नुपर्छ अरू कुरा। अपरेसन गर्ने बेलामा यो मेरो मन कसरी मार्ने त त्यसले होइन, तर के चाहिँ गर्दो रहेछ भनेर याद गर्नु परेन त। उसको अपरेसन भएको थियो, उसले त्यसै भनेकी थिए, मन कसरी लुकाउँदो रहेछ म याद गरेर बस्छु। हेर्नु त, भन्नु न, मन त लुकाउँछ नि त। सुख दुःख पुग्ने चाहिँ मनसम्म मात्रै हो, बुद्धिमा पनि मन पुग्दैन। सुख दुःख, सुख दुःख मनसम्म पुग्छ। मनसम्म पुग्दा त्यो डाक्टरले के गर्छ त भने सुई लाएर अथवा औषधि खुवाइदिएर मन चाहिँ लुकाइदिन्छ। मन मार्दिन उसले सक्दैन, मन मरे मान्छे नै मरिहाल्छ। हाम्रो विवेकले बुद्धिपूर्वक मनलाई बुझाउन सक्यो भने मन मर्छ, नत्र डाक्टरले मारिदियो यदि मन भने हामी मरिहाल्यौँ नि, हाम्रो प्राण जान्छ। त्यसैले त्यो मन नभई पनि हुँदैन, भएर पनि काम छैन। ल हेर्नु, त्यो मनलाई मार्नुपर्छ भनेको छ। मनलाई लुकाउनसम्म सक्ने भयो डाक्टरले, मार्दा हामी नै मर्ने भयौँ। ल हेर्नु है, यहीँ विज्ञान त्यहाँ पुगेको छ। त्यसैले के हो त भन्दा मन चाहिँ, यो मनलाई चाहिँ के गर्नुपर्छ भन्दा विषयबाट मनलाई मार्नुपर्छ भनेको छ। हामी त व्यवहारले ठक्कर खाँदा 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 ठक्कर खाइसकेपछि अन्त्यमा लौ मैले बिहे गरेर भुल गरेछु। अब नातिका पाला आएपछि हजुरबाले भुल गरेछु भन्नुहुन्छ? कति वर्ष बिते उसका, कति वर्ष बिते, कति वर्ष बितायो उसले, होइन र? त्यसैले के भनेको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगतां जगति तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्धनम्। तेन त्यक्तेन भुञ्जीथा, त्यागपूर्वक भोग गर भनेको छ। ल हेर्नु है, हामीले के गरेको छ? भोगपूर्वक त्याग गरेको छ समाजले, सबैले। शास्त्रले भन्छ त्यागपूर्वक भोग गर भन्छ, हामीले गरेको छ भोगपूर्वक त्याग। ठ्याक्कै उल्टो छ नि उसले भने भन्दा त, शास्त्रले भने भन्दा हामीले गरेको काम ठ्याक्कै विपरीत छ। यताबाट जाऊ भनेर शास्त्रले यता बाटो लगाइदिएछ, हामी ठ्याक्कै उतापट्टि गएको छौँ, मिलाएको छैन। आफूलाई हेर भनेको छ, अरूलाई हेर्ने बानी परेको छ। तिमी आफूलाई हेर है, अरूको नगर, अरूको याद विचार गर्ने काम छोडिदेऊ भनेको छ। अन्यश्च दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्तम। अन्यश्च दोष गुण चिन्तनमा सुमुक्त्वा। भगवानको भक्त के हुन्छ अरे त भने अरूको गुणको चिन्तन पनि गर्दैन, त्यो फलानु कति चाहिँ राम्री पनि भन्दैन, त्यो कति चाहिँ नराम्री, त्यो चाहिँ कस्तो चाहिँ कुलङ्गा रहेछ पनि भन्दैन। भगवानको भक्तले अन्यश्च दोष, अर्काको दोष पनि देख्दैन, गुण पनि देख्दैन। जो त्यो चाहिँ के हो? भगवानको भक्त हो। गुण र दोष एउटै कुरा हो, पाप र पुण्य पनि एउटै कुरा हो। पाप भयो भने पनि भगवान आउनुपर्छ, पुण्य भयो भने पनि भगवान वरदान दिनलाई प्रकट हुनुपर्ने हुनाले त्यो दुइटै एउटै कुरा हो। हामीलाई चाहिँ पाप चाहिँ ल खत्तम छ, पुण्य चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ। पुण्य हुँदा नि हाम्रो पुण्य धेरै बढ्यो भने पनि भगवान आउनुपर्छ, भगवानले अवतार लिनुपर्छ। त्यसैले पाप पुण्य भन्ने कुरा एउटै कुरा हो, सुख दुःख भन्ने पनि एउटै कुरा हो। त्यसै हुनाले दोष र गुण पनि एउटै कुरा हो। दोष अझ दोषको बरु दोष फलानु त यस्तो नराम्रो भन्यो भने त अझ पुण्य बढ्छ भनेको छ। अझ हामीले त्यो फलानु चाहिँ कति राम्रो भन्यो भने त त्यसले पुण्य सबै के हुन्छ, आफूले कमाएको पुण्य पनि जान्छ। राम्रो भनेर राम्रो प्रशंसामा हामी फस्यौँ भने के भनेको छ भने हामीले कमाएको पुण्य गयो, बरु कसैले नराम्रै भनिदियोस्, नराम्रो भनिदियो भने पुण्य बढ्छ भनेको छ। ल हेर्नु त, त्यसैले अन्यस्य दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। सेवा कथा के गर्ने त यी कानद्वारा भने जीवनभरि भगवानका कथा मात्रै सुन्नका लागि बनाएको। यो भगवानको कथादेखि बाहेक अर्थ मनपर्ने कुरा अर्कै छाप हो। अहिले दुई चारजना बसेर आमाहरू त्यहाँ चौरामा बसेर गफ गर्न थाल्नु, 4 बजोस् कि 5 बजोस्, कसलाई याद हुनु रे, कसलाई जान मन लाग्छ घर, कसैलाई जानु नै छैन। रातको 12 बजे पनि लौ नहोस् नहोस् भन्छ, कुरामै तम्स्या हुन्छ मान्छे। त्यसैले अरूको कुरा सुनेर हुँदैन। अनि यहाँ सत्सङ्गमा आएपछि मात्रै हाम्रो भुल थाहा हुने हो। अन्त गयो भने त अरू फलानु जम्मा भएको ठाउँमा जानु, त्यो फलानी यस्ती टिलानी यस्ती, फलानुको छोरो बिग्रियो, फलानुको छोरी बिग्रियो, त्यही त हो अरूको कुरा। आफ्नो कसैले भन्छ त्यहाँ? आफ्नो कुरै आउँदैन, आफ्नो कुरा छैन, अरूको मात्रै कुरा हुन्छ। त्यसैले सत्सङ्गमा आइसकेपछि हाम्रो भुल थाहा हुन्छ, अन्त चाहिँ भुल थाहा हुँदैन, अरूको भुल थाहा हुन्छ। अन्त गयो भने सत्सङ्गमा आइसकेपछि हामीले भएको भुल थाहा हुन्छ र हामीले के गर्छौँ, मैले यो गरे चाहिँ ठिक रहन्छ भन्ने कुरा आएर थाहा पाउने है त हो नि, अन्त आएर थाहा हुँदैन। त्यसैले मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रयः। निरोध भनेको भगवानको स्मरण, जगतको विस्मरण। जगतमा बस्नु पनि छ, बिर्सनु पनि छ। ल हेर्नु त, यो जगत नसम्झनु भने पनि छ। हामीलाई त यसैमा राम्रो लागेर यसैमा नाचेर हिँडेका छौँ हामी। यो राम्रो मान्न पनि यो त मिथ्या हो, यो जगत छैन भनेको छ। जगत मात्रै छैन होइन कि तिमी पनि छैनौ भनेको छ यहाँ त। अब कसरी पत्याउने होला त, होइन त? के तिमी छैनौ भने कसरी त भन्दा, जब हाम्रो प्राण जान्छ, हामीलाई तुलेसाका मुठामा राख्छौँ। अहिले त अब तुलेसाको मुठामा राख्ने पनि हरायो, छोरा नातिले जान्दैनन् अब मर्या कुरा। त्यो नाडी हेर्ने कुरा पनि छोरा नातिलाई थाहा हुँदैन। अब हस्पिटलमा लाने, त्यसले के के भेन्टिलेटरमा लगाएर राखिहाल्छ। अब त्यो कसरी मऱ्यो, हजुरबा कसरी मरे, कसरी गए, केही पत्तो छैन। पहिला त नाडी हेर्ने होइन र मर्ने बेलामा नाडी हेरेर नाडी सडिसक्यो, अब त्यो नाडी हुनुपर्ने ठाउँभन्दा भिन्न भइसकेको छ, अब चाहिँ लिपेर लाने बेला भयो भनेर रेडी पार्ने हो नि त। त्यस्तो हो। अहिले त घरमा मर्न कतिलाई इच्छा छ, मर्न पाइएको छैन छ त। घरमा इच्छा हुँदा हुँदैन, तुलसा मुठो हुँदा हुँदैन मर्न पाएको छैन मान्छे। हस्पिटलमा घर फोहोर हुन्छ हुन्छ, छोरीले कुदाइहाल्छ, नभने समाजमा बेइज्जत उसको फेरि न मुख देखाइ नसक्नु हुने होला। त्यसै कारणले छोरा लगेर हस्पिटलमा राखिदिने, खत्तम भएन। मर्ने इच्छा छ घर, लगाएको छ हस्पिटल। तुलसा मुठा मरौँ भन्दा नै छैन। यहाँ नेपालमा बसे लगभग आमाहरू बाहरू बस्नु भएको नै तुलसा मुठा मर्नलाई हो, नत्र त अमेरिका गइहाल्नुहुन्थ्यो नि, उहाँ त फ्रीमा बस्न पाइन्थ्यो, सबै कुरा सुविधा सम्पन्न छ। यहाँ चाहिँ मर्नलाई बस्या हो नि त। सुविधा ठाउँमा आफू मर्न पाइन्छ, खुट्टा पसारेर मरौँला भन्दा छैन। हस्पिटल लगिदिन्छ नि खत्तम, घरमा आँगनैमा मर्न पाइएन। कृष्ण कन्हैयालाल की। निरोधो मुक्तिराश्रय। निरोध भने के हो त भन्दा जगतको विस्मरण। भगवान यहाँ बस्नु पनि छ, यो बिर्सनु पनि छ। त्यसैले छोराछोरी घरमा छन्, ती छोराछोरी त्यहाँ भई भइकन माया नभइकन ईश्वर मात्रै मनमा आयो भने हामी के भयौँ? भगवानको भक्त मीराबाई यहीँ भइयो। यस्तो हुन सकेला त? छोरा नाति यहीँ छन्, कर्तव्य गरिराखेका छौँ, बिहे पनि भइराखेका छ, उनीहरू बढिराखेका पनि छन्, तर माया नगरी बस्न सकेला त? हेर्नु है, यो छ नि त कुरा। त्यसैले अङ्गम गलितम फलितम मुण्डम दशनविहीनं जातं तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम। आशा भन्ने कुरा मर्ने बेलासम्म पनि यस्तो हुँदा पनि त्यो रहिरहन्छ भनेको छ नि। भगवान शङ्कराचार्यले लेख्नु भएको छ, अङ्गम गलितम भनेको शरीरभरि रोग आउँछ, वृद्ध हुँदा कसैको रोग आउला कसैको नआउला, तैपनि रोगले शरीर एकदम पातलो छाला भएर केही अवस्था छैन, यत्तिकै हातका गोडा कापिराखेको छ, हातमा डन्डी बोकेको छ। अङ्गम गलितम फलितम मुण्डम दशनविहीनम जातम तुण्डम। त्यसपछि वृद्धले यसरी लौरी टेकेको छ, तर पनि म बाँचिरहनु जिजी विश्व भनेको बाँच्ने इच्छा पनि छ, यो मेरो चाहिँ राम्रो भइदियो भने त मेरा परिवारको चाहिँ भन्ने त्यो मेरो पन पनि गएको हुँदैन। तृष्णा भने त्यही हो, आशा भने त्यही चिज हो। कृष्ण कन्हैयालाल की। त्यसैले निरोध भने के हो त भन्दा मनको निरोध नभइकन दशम स्कन्ध सुन्न सक्ने क्षमता पनि हुँदैन भनेको छ। त्यसपछि मुक्तिराश्रय। अब निरोधपछि एकादश स्कन्ध चाहिँ मुक्ति लक्षण। मुक्ति भने के हो त फेरि? मुक्ति पनि त जान्नु पर्यो नि, परेन? फेसबुकभरिमा आइरहन्छन्, अहिले त कति आइराखेको छ, हजुरहरू हेरिरहनु भएको होला। मुक्ति भने के हो त भन्दा मोह क्षयते इति मुक्ति, यही हो। मोह जति बेला हाम्रो मोह छुट्छ त्यति बेला हामी मोक्ष भइयो, अन्त जानुपर्ने हुँदैन। देवघाट जानु पर्यो लौ न सबै सम्पत्ति बेचेर भनेर पनि परेन, तर माया मोह चाहिँ छोड्नु पर्यो। त्यति मात्रै होइन, पतिको मोह छोड्नु पर्यो, सन्तानको मोह छोड्नु पर्यो, धनको मोह छोड्नु पर्यो र शरीरको मोह पनि छोड्नु पर्यो। म चाहिँ यस्तो कुलको मान्छे, म चाहिँ यस्तो राम्रो भन्ने कुरा पनि छोड्नु पर्यो, होइन र? राम्रो नराम्रो भन्ने कुरै छैन सृष्टिमा। म राम्रो, फलानी चाहिँ नराम्रो, अलि काली छ, म चाहिँ सेतो छु भन्नु पनि परेन, किनभने त्यो कालो बनाउने पनि त ईश्वरै हो नि, होइन र? कालो बनाउने पनि, बाङ्गो अलिकति बाङ्गो मुख भएको बनाउने पनि, अर्को अर्को खाले बनाइदिने पनि, सबै बनाइदिने ईश्वर हो नि त, होइन र? राम्रो, एकदम राम्रो, यो चाहिँ ब्रह्माजीकै सृष्टिमा होइन होला, यति राम्रो मान्छे त संसारमा छैन भने पनि बनाएको उहाँले नै हो। सबैभन्दा नराम्रो हामीलाई लागेको चिज पनि बनाएको भगवान्ले नै हो। त्यसैले राम्रो नराम्रो पनि सृष्टिमा छैन। जुन नराम्रो भने पनि चिज बिकिराखेको छ, त्यसको पनि कार्य भइ नै राखेको छ नि त। त्यसैले नराम्रो हाम्रो दृष्टिमा मात्रै हो, भगवानको सृष्टिमा त्यो पनि राम्रै छ। हामीले नराम्रो त्यस्तो कपडा लगाउँछन् भने पनि लाएर हिँडेको त छन् नि मान्छे, छैन? सबैभन्दा राम्रो भएर किनेर लाएका छन्। त्यसै हुनाले संसारमा राम्रो नराम्रो भन्ने चिज छैन, त्यो चाहिँ दृष्टिको। हाम्रो के हो त भन्दा हाम्रो चाहिँ दृष्टि बिग्रिया हो, सृष्टि बिग्रिया छैन। बिग्रिया चाहिँ हाम्रो दृष्टि हो। त्यसैले शास्त्रले भन्छ अरूलाई सुधार्ने होइन, आफू मात्रै सुध्रने हो भनेको छ। म आफू मात्रै सुध्रे पुग्छ, अरू सुधार्नु पर्दैन। अरूलाई नै सुध्रिनुहोस् भनेर को चाहिँ सुध्रिन्छ र? आफ्नो मनबाट नलागी सुध्रिने कुरा भएन। त्यसैले सुध्रने आफू आफू मात्रै हो। प्रत्येक मान्छे के हो? आफू मात्रै हो, अरू होइन। अरूलाई लौ न म सुधार्न सक्छु कि बुहारीलाई सुधार्न थाल्छु कि भनेर सासूको जीवनै जान्छ। त्यो बुहारी सुध्रिन्छ त? जीवनै सासूको गयो छैन, बुहारी सुध्रिया छ त? छैन। सुधार्न सासूले सकिन्छ त बुहारी सुधार्न सकिन्न। त्यसैले सुध्रिने को त सासू नै हो। भनेर सासू सुध्रिने, सासू सुध्रिनु हो भने बुहारी सुध्रिनु सुरु गर्न छिन्। आज त सासू हाम्रो सासू कस्तो हुनुभयो भन्ने लाग्छ, अनि बुहारी सुध्रिन नि त, सुध्रिन्छन्, आफै सुध्रिन्छन्। त्यसैले सुध्रिने आफू मात्रै हो, अरूलाई सुधार्न संसारमा कसैलाई पनि सकिन्न भनेको छ। शास्त्रले भने पनि आफू आफू मात्रै सुध्र भने हो, सबैलाई समाजलाई सुधार गर। सुधार्न कसले सक्छ? हामी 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 म सुध्रेँ, उहाँ सुध्रियो, प्रत्येक मान्छे सुध्रिँदै गयो भने समाज सुध्रेन। त्यसै हुनाले आफू मात्रै हो सुध्रिने, अरूलाई होइन, अरू कसैलाई सकिन्न। त्यसैले मन्वन्तरे सानु कथा निरोधो मुक्तिराश्रय। अब मुक्ति भनेको के हो त भन्दा मोहक्षय भएको अवस्था। मोहक्षय हुनका लागि के भनेको छ त, मृत्युको डर नदेखाइकन भगवानपट्टि मन लाग्दैन भनेको छ। अब सबै कुरा सम्पन्न छ, उता अस्ट्रेलिया अमेरिकामा छोराछोरी छँदैछन्, यहाँ पनि सम्पत्ति छँदैछ, आफू निरोगी छँदैछ भने भगवान किन चाहियो त? भगवान कसैलाई चाहिएला? चाहिँदैन। त्यसैले चाहिन चाहिन्छ, तर पनि मलाई नै ईश्वरले बनाएको भन्ठानेर अथवा मोहलाई क्षय गरिसकेको व्यक्ति मात्रै भगवानको हुन सक्छ, नत्र हुन सक्दैन। मुक्तिराश्रय मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रय। मुक्ति भनेको चाहिँ के हो त भन्दा त्यही अवस्था हो, मोहक्षय भएको अवस्था, हामीलाई तृष्णा नभएको अवस्था अथवा मनमा केही पनि नउठेको अवस्था। यस्तो हामीले यो मनलाई बनाउन सक्यौँ भने हामी आफै सुखी हो। मनमा जतिखेर नि आएको छ आएको छ आएको छ, त्यो पुरा गर्न हामी दौडे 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 गरेर दुखी भए, शास्त्रले यो भन्छ। मनमा यहाँ के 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 आएको हुन्छ अनि त्यो पुरा गर्नका लागि हामी छटपटिएर हिँड्छौँ र पुरा गर्न खोज्छौँ। हामी मर्ने बेलासम्म पुरा हुँदैन, मनमा सोचेको कुरा हुन्छ त। त्यसै हुनाले मनमा धेरै कुरा नउठाऊ भन्छ नि त शास्त्रले। हाम्रो त बानी परेको छ, फुरुरुरुरु मनमा उदाको छ उदाको छ, त्यहाँबाट उब्जेको छ उब्जेको छ। त्यसैले मनलाई के गर्नुपर्छ त भन्दा निवृत्त गर्नुपर्छ। मनमन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रय। अब मुक्ति भनेको मोहको क्षय स्थिति है। मुक्ति भनेको के रहेछ भन्नु भने मोहको क्षय भयो भने मुक्ति भयो, अन्त जानु परेन, अन्त कहीँ जानु पर्दैन, घर छोड्नु पनि भनेको छैन शास्त्रले। घर नछोडिकन ज्ञानी हुने जनक ज्ञानी मान्नु भएको छ भागवतमा, गीतामा जनकको नाम दर्शाइएको छ। त्यसै हुनाले घर छोड्दैमा ज्ञानी पनि हुने होइन, घर छोड्नु पनि परेन। अहिले त धेरै देवघाटमा जान पाए हुन्थ्यो, एक गुडा फ्ल्याट लिन पाए हुन्थ्यो भन्ने धेरैको मनमा आयो हुनाले यो भनिदिनु पर्ने हुन्छ। देवघाटै जानु पर्दैन, देवघाटमा जाने पनि सबै सुध्रेका छैनन्, कोही बिग्रिया पनि त होला नि त्यहाँ। त्यहाँ चाहिँ मन बिग्रिँदैन, जहाँ गए नि मन जान्छ, जङ्गलमा गए नि मन जान्छ, त्यहाँ पनि चराचुरुली हुन्छन्, बिराला हुन्छन्, कुकुर हुन्छन्, सुँगुर हुन्छन्, स्याल हुन्छन्, गाई हुन्छन्, त्यसमा पनि मन फस्यो भने छोरा फस्नु, बुहारीमा फस्नु, लोग्नेमा फस्नु र त्यो त्यहाँ गएर मृगमा फस्नु पनि एउटै हो। ल हेर्नु है, मन बिग्रियो भने सकिहाल्यो नि, जहाँ गयो नि उयो मन जहाँ गयो जान्छ। अस्ट्रेलिया गयो भने गएकै छ, अमेरिका गयो भने त मन उहीँ पुगेको छ। त्यसै हुनाले सबै ईश्वरलाई व्यापक किन भने त भन्दा जस्तै प्रकारले यहाँबाट हामी अस्ट्रेलिया गयौँ एउटा भाँडो लिएर, कलश लिएर, तामाको कलश अस्ट्रेलिया भएन, अब चाहिँ लानु पर्यो छोरालाई छैनमा भनेर यहाँबाट आमाले बोकेर जानुभयो भने उहाँ पुगेर हेर्दाखेरि यहाँबाट पानी लिएर जानुभएको थियो एक भाँडो, त्यो पानी उहाँ पुग्दाखेरि त्यो आकाश यहाँको आकाश गयो होला कि त्यो अस्ट्रेलियाकै पस्या होला त त्यो आकाश त्यो भाँडोभित्र, भन्नु त। यो प्रश्न गरेँ मैले हजुरहरूसँग। यहाँबाट एक भाँडो पानी लिएर जानुभयो, त्यो पानी उहाँ लिएर जाँदाखेरि त्यो पानी भाँडोभित्र त्यो आकाश चाहिँ कहाँको भित्र कहाँको गएछ होला ल भन्नु त।
अस्ट्रेलियाकै भयो, यहाँको कहाँ जान्छ, अस्ट्रेलियाकै होइन।
यहाँ पनि त थियो होला नि, यहाँ हेर्दाखेरि थिएन, अनि त्यो कहाँ गएर छुट्यो त त्यो आकाश कहाँ गएर छुट्यो? त्यसै हुनाले आत्मा अथवा आत्मा भन्ने परमात्मा भन्ने वस्तु पनि त्यस्तै छ है। यो शरीरबाट यहाँ अहिले हामी बस्या बसै नि यहाँभित्र यहीँबाट छिर्या छ, यो घरबाट नि छिर्या छ, जतैबाट छिर्या हुनाले त्यसलाई व्यापक भनियो। जसरी आकाश त्यहाँ पुग्दा उहाँ पनि छ, यहाँ हेर्दा उहाँ यहाँ पनि छ, अथवा अस्ट्रेलियामा हजुरले त्यहाँ लानुभएको थियो त्यो घडामा हजुरले अस्ट्रेलियाको आकाश भन्नुभयो, एकछिनपछि एउटा बाँसको ठुलो लट्ठी लिएर ठ्याक्क त्यो घडा फुटाइयो भने त्यो आकाश कहाँ जान्छ त? त्यहाँ कहाँ गयो? देख्नुभयो? देख्नु भएन नि? देख्नुभयो त? देख्नु भएन। हामी मर्यादिनु पनि त्यस्तै हुन्छ, आत्मा शरीर ढल्या हुन्छ, आत्मा देखिँदैन, देखिन्छ त? त्यसै हुनाले के हो त भन्दा आत्मा चाहिँ नदेखिने चिज हो। आत्मा देख्नेपट्टि भएको हुनाले देखिएन। आत्मा देख्नेपट्टि भने कता त भन्दा यो आँखैपट्टि यतैपट्टि साइडमा छ, त्यता हुनाले उतापट्टि हामीले हेर्न खोज्छौँ, ईश्वर त्यतै होला भनेको छ, आँखा खोलेको छ, जति गर्दा पनि देखिँदैन उता चाहिँ। यो यता छ, ईश्वर कता छ? ईश्वर यता छ, हामी हेर्न खोज्छौँ उतापट्टि, ईश्वर उता छैन। त्यसैले यी आँखाले पनि देखिँदैन, यी आँखा हाम्रा आँखाले पनि देखिँदैन ईश्वरलाई भनेको छ। त्यसैले कि त ईश्वर यो आँखाले देख्ने भन्दा ठुलो, एकदम ठुलो छ, कि त यो आँखाले नभ्याउने खालको सानो छ। ठुलो चिज पनि यो आँखाले देख्दैन। यो औँलो यसो गरेर भने यो औँलो पुरा देखियो त? देखिएन नि। धेरै ठुलो चिज पनि देखिँदैन, धेरै सूक्ष्म पनि आँखाले देख्दैन, बिचा चिज मात्र देख्ने। त्यसै हुनाले ईश्वर चाहिँ हामीले हेर्न खोज्या, ईश्वर हेर्न खोजेका छौँ, त्यो चाहिँ हेर्नेपट्टि नै भयो हुनाले देखिएन है, बुझिराख्नु होला। ईश्वर हेर्नेपट्टि छ, हामीले चाहिँ देख्नेपट्टि हेर्न खोजेका छौँ। देख्नेपट्टि ईश्वर उतापट्टि देखिदियो हुन त भन्ठानेको छौँ, ईश्वर छ यता देख्नेपट्टि, यता हेरेको छैन, उतैपट्टि हेरेको छ। कहिले बस रिजर्भ गरेर केदारनाथ पुगेका छौँ, कहिले बद्री पुगेका छौँ, कहिले चाहिँ अमरनाथ पुगेका छौँ। ईश्वर चाहिँ यता छ, ईश्वर यता छ, उता हेर्न खोज्दा फुत्त आएर भक्तका हृदयमा बसिदिनुहुन्छ ईश्वर, अनि उहाँ गएर बेकार भएन। त्यसैले के हो त भन्दा काहीँ तीर्थ जाने भन्दा पनि के गर्ने त भन्दा हामीले विश्लेषण गर्नुपर्छ। आफैले विश्लेषण नगरी ईश्वर बुझिँदैन। त्यसैले मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रय। मुक्ति भनेको मोहको क्षय अथवा तृष्णा क्षय। तृष्णा भनेको के हो त भन्दा मनको इच्छा, के इच्छा। हाम्रो अझ बिहानदेखिबाट अहिलेसम्म हामीले अनन्त इच्छा गरिसकेका छौँ। अनन्त जुनीका लागि जन्मने कुरा बिहानदेखि अहिले यहाँ आउनुभन्दा पहिलासम्म हामीले सोच्या सोचै हो, तयारी गरेका छ। त्यो कहाँ बस्या छ त भन्दा यहाँ सुन्ची ढुकुटी छ, त्यहाँ बस्या छ, त्यहाँ बस्या छ। अर्को जन्ममा जन्मनलाई कारण बनिकन यहाँ ट्याक्क बस्या छ, यही ढुकुटीमा बस्या। बिहान बिहान 6 बजीदेखिबाट के के सम्झ्यौँ त्यो सबै यहीँ बस्या त छ, अरूलाई दिया छैन त्यो चिज, कसैले भने पनि छैन। के के सोच्यो, कति राम्रा सोचे, कति नराम्रा सोचे, सबै यहाँ बस्या छ। ती सबै अनन्त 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 जुनीका ती सबै जन्मने कारणहरू हुन्। त्यसैले मनलाई चाहिँ मार्न पर्छ भने त्यही भएर सन्त महापुरुषहरूको हामीले देख्दा त आँखा पनि छ, यसको पनि होला भने जस्तो लाग्छ, मन मरिसकेका हुन्छ। जोगी बन्नलाई मन मरिसकेका हुनुपर्छ, नत्र के जोगी हुनलाई, निर्वस्त्री हुनलाई, लुगे नलाउनलाई त्यो मन भएकाले सक्छ त? मन भएकाले सक्ने कुरा हो र? हामीले त खिजाउँछौँ, हामीलाई त नरमाइलो लाग्ला, हाँस उठ्ला, अर्कै कुरा हो। तर ती पशुपतिमा आउने ती नागा बन्नलाई पनि सामान्य कुरा छैन। के नाङ्गो हुनलाई सजिलो छ त? मन भएको व्यक्ति नाङ्गो हुन सक्दैन, सक्छ? मन नभएको व्यक्ति मात्र नाङ्गो हुन सक्छ। निर्वस्त्र हुनका लागि मन नभएको व्यक्ति मात्रै हुन सक्छ। त्यसै हुनाले मन सन्त महापुरुषहरूको जतिको चाहिँ के हुन्छ त भन्दा मन चाहिँ विलय भइसकेको हुन्छ, मन मरिसकेको हुन्छ अथवा मारिसकेको हुन्छ। मन मारे हुनाले उनीहरूको देखेपछि विकार आउँदैन। मान्छे देखेपछि यो मेरो जस्तो पनि लाग्दैन, त्यो देख्दा माया पनि लाग्दैन, त्यस्तो हुन्छ। हाम्रो त त्यस्तो हुँदैन, देख्यो कि माया लागिहाल्छ, लाग्दैन। उता देखेर उता एउटा रुन लाग्छ पिलपिल भने हामी रुन थालिहाल्छौँ, उतैबाट यताबाट आँसु आउनु थाल्यो, खत्तम भएन नि। त्यसैले मनलाई चाहिँ यस्तो बनाउनुपर्छ, यसै छोडिदिने भने त्यहाँबाट साट्ट जे आयो त्यहीँ भित्र पस्छ, त्यहाँ पिर लायो, छोरो उता अस्ट्रेलियामा बिराम भयो रे भन्ने बित्तिकै यहाँ टाँसिया छ, जाँदैन, रोको छ रोको छ, सुन्ने बित्तिकै रुन्छ मान्छे, उताको कुरा सुनेर रोको, देखाएको छ त छैन। त्यसै हुनाले के हो त भन्दा मनलाई चाहिँ यसो गर्नुपर्छ है। मनलाई के गर्नुपर्छ? मनलाई चाहिँ बाँध्नुपर्छ। मान्छे यस्तो छोडिदियो भने त जे पनि आउँछ ट्याक्क पस्छ, जे पनि आउँछ ट्याक्क पस्छ, उता हेरेको कुरो देखेको कुरो पनि आउँछ पस्छ, उताबाट आएको कुरो पनि पस्छ, उताबाट आएको कुरो पनि त्यहाँ आएर टाँसिन्छ, त्यो झिक्न सकिँदैन।
त्यसैले मनलाई यसो बनाउनु पर्छ। यस्तो मन नबनाइकन केही पनि कार्य गर्न सक्दैन। त्यो व्यक्ति सुरो पनि हुन सक्दैन है। छ्याङ्ग छोड्ने मान्छे, यस्तो छोड्ने मान्छे सुरो पनि हुन सकेन। त्यो चाहिँ त्यसले केही गरी खानेवाला छैन। कृष्ण कन्हैया लाल कि। त्यसैले मन्वन्तरे ईशानु कथा निरोधो मुक्तिराशय। अब अन्तिमको लक्षण हो आश्रय लक्षण। एकादश स्कन्ध मुक्ति लक्षण, द्वादश स्कन्ध चाहिँ आश्रय लक्षण। आश्रय भनेको अधिष्ठान, अधिष्ठान भने अडेसो क्या, अडेसो। अधिष्ठान भने अहिले यो जमिनको अधिष्ठानमा हामी ट्वाक्क अडिएका छौँ। यो जमिन दिएन भने बस्न सकिन्थ्यो? लौ त भैँसालाई आइदियोस्, यहाँ को अडिनु र, ल यता र यता पारेको छ, को जानु बस्न सक्छ? अडेसै हल्लियो भने के हुन्छ? खत्तम होइन, कोही पनि अडिन सक्दैन, हिँड्न सक्दैन। त्यसले अधिष्ठान चाहिँ ईश्वरको आश्रय भनेको अधिष्ठान, अधिष्ठान भनेको ईश्वर नै अडेसो हो, अधिष्ठान हो, अरू चिज हाम्रो अडेसो होइन। हामी अडिने ठाउँ के हो त भन्दा ईश्वर नै अधिष्ठान हो। त्यो चाहिँ आश्रय लीला। आश्रय भनेको सबै कुराको अडेसो, अडिने ठाउँ अधिष्ठान, आश्रय नै आश्रय लक्षण हो। यो चाहिँ द्वादश स्कन्ध हो। भर्खर मैले एउटा श्लोक सकेँ, अब यो सकिएला त यो एक अध्याय यदि सक्ने हो भने महिनौ दिनमा पनि एक अध्याय सकिँदैन। ल के कुरा गर्नु, मैले भर्खर एक नम्बरको श्लोक भने हो, यस बेलासम्म अरू केही भनेको छैन। मन्वन्तरे ईशानु कथा निरोधो मुक्तिराश्रयः दशमस्य विशुद्धार्थं नवानामिह लक्षणं वर्णयन्ति महात्मान श्रुतेनार्थेन चाञ्जसा। अब यहाँ के भन्यो त भन्दा नौवटा दसवटा कुरा जान्नका लागि सबैभन्दा पहिला नौवटासम्म भलिभाँति नजानी दसौँ कुरा आउँदैन। अब कलाई भलिभाँति रूपमा नजाने भए त्यो एमए पास गर्न सक्छ त त्यो व्यक्तिले? क पनि भलिभाँति रूपमा कका विषयमा जम्मै जान्न पर्यो, एका विषयमा जम्मै जानिसकेका व्यक्ति मात्रै जान्दछ नि त। त्यसै हुनाले त्यो क त एमएसँग छुट्या हुँदैन, हुन्छ र? त्यो क भन्ने शैली पो फरक भयो त, तर त्यो क त क नै हो, त्यो क छुट्दैन एमएसम्म, ए पनि छुट्दैन, छुट्छ त? छुट्दैन। त्यसैले दशमस्य विशुद्ध्यर्थं नवानामिह लक्षणं वर्णयन्ति महात्मानं। के हो? वर्णयन्ति महात्मानं श्रुतेनार्थेन जाञ्जसा। सबैजना निन्द्रा पो लाग्यो कि? लौ न, मैले त भने भने गरेँ, लु एउटा भजन गरौँ, एउटा निन्द्रा लाग्नु पनि सक्छ नि फेरि, सबैजना उठेर जानुभयो अनि त्यही भएर।
आरती गर्ने बेला भयो, आरती भयो।
अब त्यसपछि यहाँ के भनेको छ त भन्दा नौवटा कुरा, नौवटा यहाँ 10वटा लक्षण भागवतमा बताइए। 10वटा लक्षण जान्नका लागि पहिला नौवटा कुरा जान्न पर्यो। एकदेखि नौवटा कुरा जानिसकेपछि मात्रै दसौँ कुरा जानिन्छ, नत्र जानिँदैन। त्यसै हुनाले दशमस्य विशुद्धार्थं नवानामिह लक्षणम भने चाहिँ के हो त भन्दा दसौँ तत्त्व चाहिँ तिमी नै हौ अथवा ब्रह्म तत्त्व बुझाएको ब्रह्म भन्ने तत्त्व दसौँ तत्त्व हो। त्यो दसौँ तत्त्व ब्रह्म तत्त्व जान्नका लागि नौवटासम्म कुरा जानेपछि दसौँ तत्त्व त्यसै खुल्छ भनेको छ यहीँ। दशमस्य विशुद्धार्थं नवानामिह लक्षणम। नौवटा कुरा जानिसकेपछि दसौँ कुरो छ्याङ्ग हुन्छ, दसौँ चाहिँ कुरो निस्किन्छ। जसरी भाँडहरूको कथा पढ्न पर्थ्यो 2-3 कक्षामा, पहिला पहिला त भाँडहरूको कथा थियो हामीले पढ्ने बेलामा 700 पूर्णाङ्कमा। यस्ता ब्रह्मज्ञान वेदान्तका कुरा पहिला चाहिँ कोर्समा राखेका थियो है। अहिले चाहिँ किताब पढ्दाखेरि केही पनि ब्रह्मज्ञानको कुरा न त कवितामा आउँछ। हामीले त भानुभक्तको रामायण त्यही किताबमै राखेको थियो, कोर्समै थियो पहिला। बुद्धको उपदेशको कुरा पनि त्यहीँ थियो, बुद्धले के भन्थे पञ्चशीलको उपदेश ठ्याक्कै त्यहीँ उपदेश जति चाहिँ पढ्न पर्थ्यो। त्यसपछि यहाँ भाँडहरूको कथा पनि त्यति बेलै थियो। त्यो कथा अहिले आएर त्यो सबै वेदान्तमा मेल खाने कथा रहेछ। त्यो बेला हामीलाई त के थाहा र, हामीले त एउटा कथा पढेका थियौँ, अहिले आउँदा त्यो चाहिँ मेल खाने कथा छ। कस्तो त भन्दा 10 जना 9 जना साथीहरू एक समय परदेश जानु भनेर हिँडेछन्। यो कथा हामीले पढेको कथा हो बच्चामा। यो कथा यहाँ आएको हुनाले मैले हजुरहरूलाई बुझाउनलाई ल्याएको। 9 जना साथी साथी उनीहरू परदेश जानु भनेर हिँडे। एउटा नदी पार गरे, कतिजना आयो गनिया पहिला थिएन, नदी पार गरिसकेपछि गन्न सुरु गरेछन्। गन्न सुरु गरे, गन्दै गन्दै जान्छन्, एउटाले गन्छ पनि कति पुग्छ? 9 नै पुग्छ, 8 9 पुग्छ।
9 10जना गएका 9जना मात्रै पुग्छ, 9जना पुग्छ। अब जम्मा 10जना गएका 9जना मात्रै पुग्छ। अब त्यति नै बेला उनीहरू रुवावासी छ, सबैले गनिसके। उसले पनि गन्दै जाँदा 9 नै छ, उसले पनि गन्दै जाँदा 9 नै छ, उसले पनि गन्दै जाँदा 9 नै छ, सबैले गनिसके। अब रुवाबासी पर्यो, कुन चाहिँ हरायो त, खोलाले कुन चाहिँलाई बगायो थाहा छैन। हामी परदेश हिँड्या, कुन चाहिँ बगायो, साथीहरू हरायो, साथी हरायो एउटा भने सबै रोइराखेका थिए। एकजना महात्मा आउनुभएछ, त्यहाँ नजिकै महात्मा आउनुभयो। महात्मा आएर एउटा महात्माको हातमा त लट्ठी टुट्या हुँदैन, महात्माले लट्ठी बोक्नुहुन्छ जहिले नि। महात्माको लक्षण के हो त भन्दा लौरी बोक्ने महात्माको लक्षण हो। लौरी बोक्नु भएको थियो, त्यो लौरीले तिमीहरू किन चिन्तामा परेका, किन रुन लागेका छौ भनेर सोध्नुभयो महात्माले। हाम्रो त एउटा साथी हरायो, हामी सबैले गनिसक्यौँ, 10जना आएका हामीहरू 9जना मात्रै छौँ, हामीलाई समस्या परेको छ, कुन चाहिँ साथी हरायो भनेर रुन लागे। त्यसपछि यसो हेर्नुभयो महात्माजीले, हेर्दा त 9जना 10जना छन्, 10जना छन्, चिन्ता परे, उनीहरूलाई चिन्ता परेको कुरा मैले थाहा पाएँ। अब महात्माजीले भनिदिनु भयो, तिमीहरू साँच्चै हराएको हो त भनेर सोध्नु। 9जना छन्, सबै पिलौरा मुख लगाएका छन्। उनीहरूलाई भनेपछि उनीहरू हेर्न थाले, तिम्रो साथी हराएकै हो त भन्दा हो भने। त्यसपछि तिमीहरूको साथी हराएको छैन भनिदिनु भयो महात्माले। ढुक्क भयो, ढुक्क भयो उनीहरू। ढुक्क भइसकेपछि छैन त कहाँ छ त त्यो साथी भन्दाखेरि अब म गन्दै जान्छु, मैले ट्वाक्क त्यो टाउकोमा लौरीले ट्वाक्क पारेपछि त्यसले एक भन्नु र उता सर्नु है भन्नुभयो महात्माले। ट्वाक्क टाउकोमा हान्नुभयो, एक भन्यो, उता गयो, फेरि दोस्रोलाई ट्वाक्क पार्नुभयो, दुई गयो, तिनलाई ट्वाक्क पार्नुभयो, तिन गयो, तिन भन्दै गयो, अनि चारलाई ट्वाक्क पार्नुभयो, चार भन्यो, फेरि हिँड्यो। त्यस्तो हुँदा हुँदै तिन 10जना पुगे। 10जना पुगे। उनीहरूले के भुलेका थिए त भन्दा आफूलाई चाहिँ बिर्सिया थिए। प्रत्येकले गन्दाखेरि आफूलाई गनेन, अरूहरूलाई गन्नु, आफूलाई गनेन। प्रत्येकले त्यसै गरे हुनाले 10जना हरा, 10जना थिए, 9जना पुगेका थिए। त्यसै हुनाले त्यो दशौं तत्त्व खुलाउनका लागि अरू चिज चाहियो नि त, चिज चाहिएन, सहायता भएन। यहाँ यो भागवतको लक्ष्य पनि त्यही हो। ती दशौं तत्त्व बुझाउनका लागि अरू तत्त्व भलिभाँति रूपमा जान्नु पर्यो अथवा गुरुको उपदेश सुन्नु पर्यो, अनि मात्रै दशौं तत्त्व ब्रह्मास्मिको बोध हुन्छ, नत्र हुँदैन। तत्त्वमसि ब्रह्मास्मि प्रज्ञानम ब्रह्म, यी त वेदका वाक्य, वेदका विधि वाक्य यिनीहरू। यी विधि वाक्य भनेका वेदका विधि वाक्य भनेका के हो त भन्दा अहम ब्रह्मास्मि। गुरुले के भन्नुहुन्छ त भन्दा जब शिष्य पढ्न भनेर जान्छ गुरुकुलमा, व्रतबन्ध गरिसकेपछि गइसकेपछि गुरुले भनिदिनुहुन्छ तत्त्वम असि। तत् भनेको तैँले खोजेको ब्रह्म, तत् भनेको त्यो चिज, तत् भनेको ब्रह्म तत्त्व, तत्त्वम भनेको तिमी आफै, असि भनेको हौ। गुरुले भनिदिने यही हो, तत्त्वम असि भनिदिनुहुन्छ गुरुले। त्यसपछि शिष्यले भन्न सक्नु पर्यो, हे गुरुजी, हे गुरुदेव, अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ। यति त हो वेदले बताउनु। यी सारा यावत पुराण 18 पुराण, 36वटा अरू उपपुराण गरेर 36वटा छन्, स्मृति 18 स्मृति, 4 वेद, 108 उपनिषद, यी सबैले बताउनु खोजेको कुरो के हो त भन्दा तत्त्वमसि अहम ब्रह्मास्मि प्रज्ञानम ब्रह्म, बुझाउन खोजेको कुरो यति नै हो। अब यति भनिदिएर त तत्त्वमसि भनिदिएर त ज्ञान हो त? त्यो त भलिभाँति रूपमा जाँदा जाँदा सत्सङ्गमा जाँदा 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 शरीरका पार्ट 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 हामीले अनुभूति गरिसकेपछि आत्मा चाहिँ यो चिज रहेछ भनेर जान्नु पर्यो। पहिला के भनेको छ गीतामा भनेको छ तेस्रो अध्यायमा, इन्द्रियाणि पराण्याहुरिन्द्रियभ्य परं मनः मनसस्तु परा बुद्ध्याय बुद्धे परतस्तु स। स भनेको त्यो आत्मा, इन्द्रियाणि पराण्याहु, इन्द्रियभन्दा पर छ। इन्द्रिय भनेको आँखा, नाक, कान, छाला, जिब्रो, आँखा, यो ज्ञानेन्द्रिय। त्यसपछि छाला, यो हात, गोडा, मुखद्वार, गुद्रद्वार, त्यसपछि बोली, बाणी, यी पाँच चिज, पाँचवटा काम गर्ने इन्द्रिय, पाँचवटा ज्ञान गर्ने इन्द्रिय, यी 10वटा भए। यी 10 भन्दा पर के छ? इन्द्रियाणि पराण्याहुरिन्द्रियभ्य परं मनः, मन छ त्यहाँभन्दा पर के छ? मन छ। त्यो मनभन्दा पर बुद्धि रहेको छ। इन्द्रियाणि पराण्याहुरिन्द्रियभ्य परं मनः मनसस्तु परा बुद्धेय बुद्धे परतस्तु स।
के छ त भन्दा अब बुद्धि भन्दा बुद्धिसँगै आत्मा बस्या छ। बुद्धि र आत्मा यसरी बस्या छन्। अब त्यो बुद्धिलाई सत्सङ्गद्वारा यसरी विपरीत भएको बुद्धि त उतापट्टि बुद्धिले उता हेरेको छ, आत्माले उता हेरेको छ। त्यो बुद्धिलाई यस्तो गराइसकेपछि त्यो बुद्धि अखण्डाकार बुद्धिवृत्ति भइसकेपछि त्यो आत्मालाई ठ्याक्कै त्यहाँबाट जान्दछ। आत्मालाई जानिसकेपछि उसले के गर्यो? ईश्वरलाई देख्यो ती र ऊ के हो भयो त भन्दा ब्रह्मज्ञानी हो। त्यो व्यक्ति ब्रह्मज्ञानी हो। उसले अन्त हेर्नै परेन, जान्नै परेन, केही जान्न परेन। त्यसैले बुद्धिलाई के बनाउनु पर्छ त भन्दा सत्सङ्गद्वारा हामी जे श्रवण गर्छौँ गुरुका मुखबाट सुनेका कुरालाई के गर्ने त भन्दा श्रवण गर्ने, मनन गर्ने, निधिध्यासन गर्ने, यो अभ्यासद्वारा बुद्धिलाई अखण्डाकार बुद्धिवृत्ति बनाउने। त्यो नहल्लिएको बुद्धि चाहिँ के हो त भन्दा त्यसमा आत्माको प्रतिबिम्ब पर्छ। आत्मा चाहिँ लाइट जस्तो छ, टर्च जस्तो, बिजुली जस्तो छ। त्यो बिजुलीको प्रकाश गएर ट्याक्क आयो बुद्धिमा पर्ने बित्तिकै हामीलाई आनन्दको अनुभूति हुन्छ, हामी नाच्न थालिहाल्छौँ। हामीले चाहिँ बाहिरबाट त्यो सामान आज फ्रिज किनेर ल्याएको छ त्यही भएर नाचे भन्ठान्छ। बुद्धिको पर्दा, अज्ञानको पर्दा हटेर त्यहाँ खुसी आएको, आनन्द आएको। त्यो हामीले चाहिँ आज फ्रिज किनेर ल्याइयो 50-1 लाखको भनेर अनि हाम्रो मन रमाउँछ। त्यो होइन, बाहिर कुराबाट आनन्द आएकै होइन, भित्र छ। भित्रको त्यो अज्ञानको पर्दा फ्याट्ट हट्ने बित्तिकै आत्माको प्रतिबिम्ब आएर बुद्धिमा पर्छ। अनि त्यसपछि हामी हाँस्न थाल्छौँ, आनन्दको अनुभूति गर्न थाल्छौँ। बाहिर चिजबाट आउने नै चिज होइन त्यो। बाहिरको चिज आउने भए त त्यो मानौँ हामी पहिला त एसएलसी पास हुँदाखेरि गाउँ हल्लिन्थ्यो, हल्लिँदैन त। पहिला फलानी चाहिँ एसएलसी पास भइरे भनेपछि जिल्लाभरि हल्ला हुन्थ्यो। त्यसपछि के हुन्थ्यो त त्यो जब एसएलसी पास भएको दिन जस्तो खुसी म छैन नि त अहिले। मेरो मार्कसिट छ एसएलसीको, जिल्लाभरि हल्ला भएको थियो, मैले 3 दिनमा एसएलसीको रिजल्ट थाहा पाएँ, तैपनि खुसीको सीमा थिएन। अहिले पनि त्यो चाहिँ मार्कसिट दराजमा छ, मलाई खुसी छैन। छ त खुसी छैन नि त, मार्कसिट त छ त, त्यो दिनको हर्ष भएको चिनो चाहिँ छ, तर मलाई खुसी छैन। त्यसैले हर्ष बाहिर चिजबाट आउने होइन नि त। त्यो चिज हुँदा पनि मलाई आनन्द छैन। अहिले देखेर यहीँ मार्कसिट ल्याइदिन हाँस उठ्छ, त्यो मलाई त्यो बेलाको हर्ष र रमाइलो छ त अहिले, 54 सालको रमाइलो छ अहिले। त्यसै हुनाले के हो त भन्दा त्यो हाम्रा सामान बाहिरबाट ल्याइएका सामानबाट आएको आनन्द, त्यो आनन्द सच्चा आनन्द होइन। हामीले चाहिँ भन्ठानेको छौँ सामान त आ हुन्छ, त्यो घर बनाएको 3 करोडको घर बनाएर ठ्याक्क सरेको दिन जतिको आनन्द पछि दिनकै घट्दै जाने हो, त्यो आनन्दै हुँदैन त्यहाँ। त्यसैले ल्याएको सामान पनि त्यस्तै, सुनै जोडे पनि तिलहरी ठुलो तिलहरी बनाएको दिन जस्तो आनन्द अरू दिन त्यो ठुलो तिलहरी अहिले दराजमा छ, त्यो दिन जस्तो आनन्द अहिले छ त। त्यो ठुलो तिलहरी लगाएको दिन फलानले लागेको थिएँ मैले बनाउनु पाइनँ भनेर हजुरहरू कतिलाई चिन्ता थियो होला। अहिले ठुलो तिलहरी छ, आनन्द छैन त। त्यो ठुलो तिलहरी त दराजमा छ नि त अहिले। त्यसै हुनाले त्यो आनन्द बाहिर चिजबाट आएको होइन, आनन्द त केबाट आएको त भन्दा यही अज्ञानको पर्दा हट्यो, त्यसपछि आत्माको प्रतिबिम्ब बुद्धिमा पर्यो, पर्ने बित्तिकै हामीलाई हर्ष आयो, आनन्द आयो। त्यस्तो आनन्द सधैँभरि टिक्न पर्थ्यो। त्यो बाहिरी कुराका विषयको सङ्गतले गर्दाखेरि ईश्वरको चिन्तन छुट्यो। ईश्वरको चिन्तन छुटिसकेपछि बाहिरबाट आएको होला भन्छ मान्छे, धन कमाउन लाग्छ, 3टा घर बनाउन लाग्छ, अमेरिकामा सम्पत्ति जोड्न थाल्ला, कहीँबाट कहीँ लान पाइँदैन, मर्दा लान पाइने पनि होइन, त्यहाँबाट आएकै होइन आनन्द। जति धन कमाउने, यी मोबाइल बनाउने, यी सारा यन्त्र बनाउने, यी सबैलाई यिनीहरूलाई पनि अझै पनि आत्माबाट सन्तुष्टि छैन, अझ आनन्द भएको छैन। यो बनाउनेवाला सबैभन्दा धेरै धनीवाला बिल गेट्सलाई पनि चिन्तै छ, मेरो सकल सम्पत्ति मर्नुभन्दा अगाडि दान गरिदिन्छु भनेर आशा छ, होइन? ल हेर्नु यहाँ, उसलाई पनि आनन्द त छैन नि त। धन कमाएर म विश्वको टप हुन्छु भन्दा पनि आनन्द छैन नि त। हामी त धनै नहुँदा पनि धन अझ खोजिरहेका छौँ, त पनि केही भएको छैन। त्यसै हुनाले संसारमा भएका यी बाहिरी भौतिक पदार्थबाट आनन्द आएको होइन, आनन्द चाहिँ आत्माको प्रतिबिम्ब बुद्धिमा पर्या हुनाले आनन्द आएको हो। यो भन्ठान्नु पर्यो पहिला। हामीले त सामान पल्ला अर्को जस्तो सामान ल्याएर आनन्द आएको होला भन्ठानेको छ अहिलेसम्म, त्यो आनन्द होइन, त्यो आनन्द होइन। त्यो आनन्द कस्तो छ त भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्यो आनन्द चाहिँ कस्तो छ रे त भन्दा सत रूपको छ। भगवानको स्वरूप कस्तो छ? सच्चित आनन्द। सच्चिद आनन्द भनेको छ नि भगवानलाई, होइन? सच्चित आनन्द। सत भनेको ननासिनेवाला, हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ, विकार छैन, बिग्रँदैन, त्यसमा अरू चिज थप्या पनि छैन, त्यो घट्या पनि छैन। हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै जुन चिज रहन्छ त्यो चाहिँ अनित्य वस्तु, नित्य वस्तु हो। अनित्य वस्तुको थपघट हुन्छ। हाम्रो शरीर पहिला जस्तो छैन, म पहिला जस्तो छैन छु त। पहिला जन्मदा सानो थिएँ, फेरि त्यहाँबाट फेरि युवा अवस्थामा प्रवेश गरेँ, त्यसपछि अब बुढो हुन थालिसक्यो, बिग्रिया छ नि त जिउ, बिग्रँदै आइसक्यो। भगवानको स्वरूप त्यस्तो होइन। कृष्णको स्वरूप बिग्रिया थिएन जाने बेलासम्म, कृष्णको स्वरूप बिग्रिया थिएन। कृष्ण 125 वर्षसम्म पृथ्वी तलमा रहनुभयो। कृष्ण 125 वर्षसम्म रहँदाखेरि हाम्रो जस्तो दाँत झरेन कृष्णको, त्यसैले त कृष्ण भनियो। कृष्णको दाँत झरेन, हाम्रो जस्तो अनुहारमा चाउरी पनि आएन। कृष्ण आउँदा जस्तो हुनुहुन्थ्यो द्वापरका अन्त्यमा, जाने बेलामा पनि कृष्णको स्वरूप त्यस्तै थियो। त्यसैले त भगवान भनियो। भगवानको स्वरूपमा चाहिँ विकार आउँदैन। मान्छेको शरीरमा विकार आउँछ, हामी जीवको शरीरमा विकार आउँछ। त्यसैले यो शरीर चाहिँ के हो त भन्दा यो शरीरलाई चाहिँ क्षेत्र भनेको छ। क्षेत्र भने त्यही भएर क्षेत्र भने खेत पनि क्षेत्र हो, बारी पनि क्षेत्र हो, हाम्रो शरीर पनि क्षेत्रै हो। ल हेर्नु है त, के भन्छ भने फलानुको क्षेत्रबाट सन्तान जन्मियो भने कहिले पहिला पहिला सन्तान नहुँदा अर्काको क्षेत्रबाट पनि सन्तान जन्माउन मिल्ने त्यो चलन छ। शास्त्रमा चाहिँ वैधानिकै मानिन्छ त्यो सन्तान नहुनेका लागि। त्यसैले क्षेत्र भनेको शरीर हो, अर्काको क्षेत्र हो नि त। एउटाले बिहे गरेर ल्याइसक्यो अर्काकी पत्नी, अर्को पतिबाट पनि सन्तान उसको क्षेत्रबाट जन्माउन मिल्ने प्रक्रिया पनि शास्त्रमा बताएको छ। क्षेत्र भने शरीर हो। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते भनेको छ कृष्णले 13 अध्यायमा गीतामा। त्यसैले क्षेत्र र क्षेत्रज्ञ छुट्टाएको छ 13 अध्यायमा। क्षेत्र भने चाहिँ अनित्य वस्तु, क्षेत्रज्ञ भने चाहिँ नित्य वस्तु। नित्य वस्तुको नाश हुँदैन, अनित्य वस्तु नाशिन्छ। अनित्य वस्तु भने हाम्रो शरीर चाहिँ अनित्य त मारौँ न, आफै गरे भइहाल्छ नि त्यो।
आफै देख्नुहुन्छ भने जस्तो।
अनित्य वस्तुको चाहिँ के हुन्छ त भन्दा नाश हुन्छ। अनित्य वस्तु भनेको हाम्रो शरीर जन्मिया हुनाले मर्न पर्यो, नमरी सुख छैन। हामीलाई चाहिँ नमर्न पाए हुन्थ्यो भने नजन्मिया भए मर्नु पर्दैन थियो नि त। जन्मिया छौँ अनि नमर्न पाए हुन्थ्यो भनेर संरक्षण गरेर बसेका छौँ कि नमर्न पाए हुन्थ्यो। नमरी सुख छ। बरु बुढो त नभइएला, चाउरी घुँडा कुटकुट नखाला, बुढो चाहिँ नभइकन मर्न पनि सकिन्छ, तर जन्मेपछि नमरी सुख छैन ल। त्यसै हुनाले के हो त भन्दा हाम्रो शरीर चाहिँ नाशवान छ अथवा अनित्य हो। हाम्रो शरीर के हो? अनित्य हो। हाम्रो शरीर क्षेत्र हो। जस्तो खेतबारी हो, खेतबारी जतिको पनि पाएको हामी छैनौँ। हाम्रो त 10 पुस्ता भयो होला खेतबारी त्यो आफ्नो भएको। हामी त 10 पुस्तामा 10 पुस्ताका मान्छे देख्न पाउँछौँ हामीले? त्यो खेतको जसले सबैभन्दा पहिला निर्माण गर्यो त्यो मान्छे हामीले देख्न पाएको छैन छ त। त्यो खेत जतिको बलियो पनि हामी छैनौँ है, त्यति पनि बलियो छैन ल। त्यो खेत त बरु 4 पुस्ताको 10 पुस्ताको खेत अहिले छ, हामी चाहिँ छैनौँ नि त। 10 पुस्ताका मान्छे देख्न पाइन्छ? 3 पुस्ता त हामीलाई भन्न पनि आउँदैन। 3 पुस्ताको श्राद्ध गर्नुपर्दा पनि मान्छेलाई कतिलाई आउँदैन आफ्नै पुस्ताको विषयमा। त्यहाँमाथि 10 पुस्ताको खेत छ त्यहाँ अहिले भोग गरिरहेछौँ। त्यसैले खेत जतिको पाको र दह्रो पनि हामी छैनौँ, हामी त्यस्ता छौँ।
साढेमा।
तैपनि हामीलाई नमर्न पाए हुन्थ्यो, नमरी सुख छैन। त्यसैले मरणासन्न व्यक्तिका लागि यो मरणबाट जियाउनका लागि बनाइएको शास्त्र हो भागवत। मर्न लागे 7 दिनमा मरण निश्चित भएका व्यक्तिले सुन्ने भागवत हो नि त। परीक्षितले सुन्ने होइन, परीक्षितको लागि मात्रै होइन भागवत, परीक्षित मात्रै होइन 7 दिनमा मर्ने, हामी पनि 7 दिन हो। आइत सोम मङ्गल बुध बृहस्पति शुक्र शनि, यही त हो नि मर्ने दिन।
अरू छ त कुनै? छैन नि। त्यसैले मर्ने दिन हाम्रा पनि सातै छन्, हाम्रा पनि दिन सातै हुन्। हामीले चाहिँ परीक्षितलाई जिम्मा लगाइदिएका छौँ, लौ न परीक्षितलाई चाहिँ यस्तो भोरे, त्यतापट्टि होइन नि, यो त हामीलाई नै हो। यो कुरो श्राप परे पनि परीक्षितलाई होइन, हामीलाई नै हो। 7 दिनमा मर्नुपर्ने श्राप हामीलाई नै पर्या हो। आइत सोम मङ्गल बृहस्पति शुक्र शनि आदि गरिएका 7 बारमा मृत्यु निश्चित तोकिएको छ। त्यसैले भूतमातेन्द्रियाधियम जन्म सर्ग उदारित ब्राह्मणो गुणवैषम्य सर्गस पुरुष स्मृतः।
आफ्नै के भयो, आफै त्यो तार हल्लियो क्यारे।
छुनै पो नहुने भएछ यहाँ त, के हो? कृष्ण कन्हैयालाल की, राधा मैया की।
जय हो।
अब धी भनेको बुद्धि, भूत मात्रेन्द्रिया धियाम जन्म सर्ग उदारित। कहीँ बिग्रिछ त्यहाँ, त्यहाँ टच भइरहेछ क्या लाइन, कहाँ गडबड छ,
आफै बिग्रियो क्यारे। यो बन्द गरेको छ त,
किन हल्लाएको छोटो अब एकछिन जाँदै चाहिँ।
यो बन्द छ खै, खोले खै।
थितिर्वैकुण्ठ विजय पोषण तदनुग्रह मन्वन्तराणि तद्धर्ममुतय कर्म वासना। अब यहाँ के बताएको छ त भन्दा सबैभन्दा ठुलो यो कलियुगका मनुष्यहरूका लागि सबैभन्दा सजिलो उपाय के हो त भन्दा अरू कर्म गर्न सकिएन भने पनि भगवानको नाम जप, यही नै साधन हो कलियुगका लागि। नाम सङ्कीर्तन भने त्यही भएर भगवानको नाम जप्यो भने पनि कलियुगमा मोक्ष गति प्राप्त हुन्छ। अरू गर्ने त सकिँदैन, हामी नियममा बस्न सक्दैनौँ, हर कुराले दिँदैन। हाम्रो खानपान आहार विहारका कारणले गर्दा शरीर बिग्रिसकेको छ नि त। त्यो भने जस्तै टक्क पल्टी बसेर मजाले बसेर गर भनेर सकिन्छ त? सकिँदैन, गाह्रो छ। त्यसैले के गर्ने त भन्दा भगवानको नाम चिन्तन गर्ने। के गर्ने? भगवानको नाम जप गर्ने, मालामा जप गर्नुपर्छ। किनभने अन्त जान सकेन भने पनि कुशासनमा बस, माला फेरिराख्ने, माला नाम जपिराख्यो भने पनि मोक्ष हुन्छ। नाम झोली माला चाहिँ चाहिन्छ नि त्यो कुरा त। फलानाले लौ न अहिले त लौ फुर्ती पो गरिछ भन्नु परेन। झोली माला चाहिन्छ, अवश्य चाहिन्छ। हाम्रो टिका पनि लगाउनै पर्छ र झोली माला अनिवार्य कुरा हो हाम्रा लागि, हामी मरणासन्न व्यक्तिका लागि। अब अरूलाई त अहिले युवाले त नगर्लान्, तर घर व्यवहारबाट ठक्कर खाएर खाल्टा परेले त गरिहाल्छ भन्नै पर्दैन। हामी केही नभएका सबै सहज अवस्थाका भएकाले पनि नाम जप गर्नुपर्छ, झोलीमाला चाहिन्छ, ल्याउनै पर्छ र एउटा गुरु बनाउनु पर्छ, मन्त्र पनि लिनुपर्छ। गुरु बनाएर मन्त्र लिएर अब झोलीमालामा जपिराख्यो भने अन्त कहीँ जानु पर्छ, सबै समाधान त्यसैले गर्छ, हर कुराको समाधान गर्छ। हाम्रा सारा रोग व्याधि नास्नेदेखि लिएर यावत कुरा गर्ने कसले त भन्दा भगवान्ले गर्ने हो, होइन र? हामीले त बिगारेका छौँ नि त, शरीर बिगार्यौँ, मन बिगार्यौँ, मनलाई विषयमा मात्रै जाने बनाएका छौँ। त्यो यो कथामा आउनका लागि त धेरै मन बिगार्न कति बेर लाग्छ र? सपार्न पो समय लाग्छ त, होइन र? बिग्रिनु त एकैछिन बिग्रिन्छ, एकैछिन सम्झेर फलानु त्यहाँतिर सम्झिनु भयो भने यहाँ कथा भनेको कुरा एउटा पनि जाँदैन, त्यतैपट्टि सम्झिरहन पनि मिल्छ यहीँ बसी बसी, मिल्दैन? त्यसैपट्टि एकोहोरो हुन्छ मान्छे, यहाँबाट भनिहाल्छ भनिहाल्छ, ल मलाई मेरै सुन्नुभयो होला, रुनुभयो होला आमा भनेर बसेको हुन्छ यहाँबाट, उता उतै सम्झेर रोइसकेको हुन्छ यहाँ, होइन त? हामीले त कति अनुभव गरेका छौँ कथा भन्दा, आमा रुनुभयो रुनुभयो लौ न आमा त कति कथा सुन्नुहुन्छ भनेर बसेको हुन्छ यहाँ। 7 दिनमा आमालाई सोध्न थाल्यो त कहाँ हुनु, मेरी छोरी थिई मरी भने हुन्छ। कृष्ण कन्हैयालाल की ल सुन्नुभयो आमाले भनेर भनौँ, सुन्नु सुन्नु हो भन्दा भन्दै अनि अन्तिम दिन ल माला लगाइदिएर ल आमाले त धेरै बडा कथा सुन्नु रहेछ, आमा जस्तो कोही भएन भन्नु थाल्यो। ल कहाँ हुनु नि, ल अब त्यस्तो भएपछि के हुन्छ त, खत्तम भएन? ल हेर्नु यस्तो हुन्छ नि त कथा त। त्यसै हुनाले ल बुझ्नुभयो कस्तो भनेर हामी यहाँ बसिरहेको हुन्छौँ, मन कथा लगाएको हुन्छ, कथा लगाइरहेको हुन्छ, त्यसले दुःख दिइरहेको हुन्छ, त्यतापट्टि अब मन आँखाबाट आँसु तरतरी आएको हुन्छ, कथाबाट गएको आँसु आएको होइन रहेछ, अर्कै कुराबाट आएछ नि त आँसु त। त्यसै हुनाले के गर्नुपर्छ त भन्दा हाम्रो मनलाई नै सबैभन्दा मनलाई भगवानमा लगाउने बानी बसाउनुपर्छ। मन लागेन भने सखाप हुन्छ। त्यसैले श्रद्धावान लभते ज्ञानम भनेको छ। श्रद्धा नभइकन कामै लाग्दैन। पहिला त श्रद्धा उत्पन्न हुनुपर्ने। श्रद्धाद्वारा अनि मनलाई सम्झाइ बुझाइ गरिकन ईश्वर कहाँ पुर्याउनु पर्यो। त्यो नत्र मन मारिदियो भने हामी नै मरिहालिन्छ, मनलाई छाडा छोडिदियो भने पागल भइहालिन्छ। सत्यन फेरि डिप्रेसनको औषधि खानुपर्छ। मनलाई छोडिदियो पागल भयो, डिप्रेसनको औषधि खानु पर्यो। मनलाई छाडा छोडिदियो विषय चिन्तन गर्छ, अर्काको पनि दुःख सर्छ, फलानी फलानीको घर त खत्तम बिग्रेछ भनेर यहीँ रुन थाल्नुहुन्छ आमा। आफ्नो घर बिग्रेन भने फलानीको बिग्रियो भनेर नि हुन्छ मान्छे चिन्तन गरिरहनु। मोबाइल हेर्न थाल्न अहिले फलानीको त लौ न यस्तो भएछ अरे भनेर त्यो पनि सर्छ, दुःख सर्दैन, मोबाइलमा हेरेर दुःख पनि सर्छ। त्यसैले ती पनि त्यस्ता कुरा हेर्नु भएन नि त। चिन्तन के गर्नुपर्छ? परमात्माको मात्रै गर्नुपर्छ। अरू चिज हेऱ्यो भने दुःख सर्छ अर्काको। किनभने हाम्रो मन ईश्वरपट्टि नलागे विषयपट्टि धेर लाग्यो हुनाले मन अहिले बनाइसकेको छैन। मन निश्चय भइसकेको मन त त्यतापट्टि जाँदैन, यो काम नलाग्ने कुरा हो भनेर भन्छ। निश्चय नभएको मन त त्यसैलाई हेर्छ, बिचरी हेर कस्तो भएछ, त्यसलाई कति दुःख परेछ, त्यो फलानी यस्ती भएछ भन्छ, त्यही हेरेर पिरो लिन थाल्छ, रातभरि सुत्दैन त्यसो कुराले। त ऊ के भयो के भयो, ऊ के उसको के गर्नलाई एकदम भ्यू बढाउनलाई त्यहाँ बनाएकी थिए, के गरेकी थिए, यहाँ आमा दुःखले रातभरि सुतेकै छैन। कृष्ण कन्हैया लाल कि। त्यसैले हेर्ने कुरा मात्रै हेर्ने, ईश्वरको बाहेक अरू कुरा नहेर्ने। त्यसले के गर्छ? हाम्रो मनलाई बिगार्छ। मन बनाउन समय लाग्छ, बिगार्न त एकैछिनमा हुन्छ। एक सेकेन्ड 3 मिनटमा मन बिगार्न सकिन्छ, बनाउन चाहिँ 80 वर्ष लाग्छ। ल मन, एउटा मन बनाउनलाई, राम्रो बनाउनलाई, थितिको रूप राख्नलाई। त्यसै हुनाले मन चाहिँ बिग्रन दिनु हुँदैन, मनलाई बिग्रन दिनु हुँदैन। र मनमा राख्ने ईश्वर मात्रै हो, अरू चिज पनि राख्नु हुँदैन। अरू कुरा बाधा हुन्छ, जे चिज राख्दा पनि बाधा हुन्छ। छोरो राखे पनि छोराले बिहे गरिसकेपछि धोका दिन थाल्ला, बुहारी राखे पनि त्यत्तिकै गाह्रो, नाति नातिना राखे पनि बोल्न छोड्यो भने फेरि गाह्रो परिहाल्यो। त्यसरी कोही पनि चिज राख्नु हुँदैन, राख्ने ईश्वर मात्रै राख्ने मनमा चाहिँ। मनमा राख्ने कर्तव्य चाहिँ सबैको गरिदिनुपर्छ, कर्तव्य गरिदिने, मनमा चाहिँ ईश्वर मात्रै राखिदिने। गर्ने बेला त गर्नु पर्यो नि, आफ्नो कर्तव्य सबै गरिदिनुपर्छ। मनमा चाहिँ ईश्वरलाई मात्रै राख्नुपर्छ। मन चाहिँ ईश्वरको मात्रै हो, अरू चिजको होइन। अन्त गयो भने बिग्रन्छ, दुःख हुन्छ। हामीलाई दुःख सधैँका लागि मेटाउनका लागि चाहिँ ईश्वर राख्नुपर्छ। ईश्वर राख्यो भने सधैँका लागि कसैलाई पुकार गर्नु परेन कि मैले दुःख पाएँ भनेर कसैलाई भन्न जानु परेन, नत्र त भन्न जानुपर्छ। माइत जाँदा नि सुख हुँदैन, दुई चारजना जम्मा भएर मिल्नेसँग कुरा गरे पनि बरु उसले आफ्नो घरको भेद फेला पार्छे, अरू के पनि हुनेवाला छैन। त्यसै हुनाले मन कसैलाई दिनु हुँदैन, त्यसैले मन चाहिँ ईश्वरलाई मात्रै दिनुपर्छ, अरू कसैलाई दिनु हुँदैन। त्यसैले
आजलाई कथा यति गरौँ,
कृष्ण कन्हैया लाल की। कति बज्यो?
सब यति नै कथा गरौँ एउटा।
आजलाई कथा यति नै गरौँ, कीर्तन गरेर एउटा कीर्तन गरौँ, त्यसपछि आरती हुनेछ।
हरि ओम।
के भएको आज च्यारच्यार चुरचुर छ या कहाँ के भइसके? टच तार बिग्रिसक्यो,
यो तार तार तार। हरिओम हरिओम हरिओम। पुरानो तार रहेछ क्यारे।
तार कहीँनिर उ भएको छ कि जोडिया छैन कहीँ?
हो त्यही त।
कहाँ जानुभयो दाइ? आउनुभएको थियो नि त एकछिन, फेरि दाइ पनि चित्त थिर्छ।
श्याम सुन्दर भगवानको
जय हो।
साम्ब सदा
सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेवा। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेवा। हर महादेवा हर महादेवा हर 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 महादेवा। हर महादेवा हर महादेवा हर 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 महादेवा।
जय
भयंकर जय शशि शेखर जय गंगाधर हर महादेवा। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेवा। हर महादेवा हर महादेवा हर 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 महादेवा।
सदा शिव हर महादेवा, शम्भ सदा शिव हर महादेवा।
भोले भण्डारी भगवानको, पशुपतिनाथ भगवानको, राधा कृष्ण भगवानको, तोफाइन गणपति भगवानको, नीलवाराही माताको, ओमकारेश्वर महादेव भगवानको।
जय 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 हो जय जय
अब हाम्रो आजको कर्ता आमा, आमाको नाम के हो रे?
जय हो। नाम के हो?
मेरो सीता।
सीता फुयाल होइन त? हाम्रो सीता फुयाल आमाको आजको कर्ता हुनुहुन्छ। उहाँको पितृहरूको उद्धार होस्, भगवानप्रति अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्, मनोवाञ्छा पुरा होस्। अब आरती हुन्छ, सबै भक्तजनहरू उभिएर।
उभिनु होला, उभिएर।